कुनै नराम्रो होइन। यो फ्री प्लेटफर्म तिमीहरूलाई जति भयो भने तिमीहरूलाई फ्युचर प्लानिङ गरिदिने, तिमीहरूलाई फ्युचर सेक्योर गरिदिने है। अहिलेसम्म तिमीले 12 पास, ब्याचलर डिग्री गर्यो, हासिल गर्यो होला, ज्ञान प्राप्ति गर्यो होला, ठिक छ, तिमीहरूसँग सर्टिफाइड छ, सर्टिफिकेट छ। अब त्यो सर्टिफिकेट चाहिँ अब कहाँ काम लाग्छ भने अब यो इन्डस्ट्रीमा आइसकेपछि तिमीहरूले यहाँबाट आफ्नो जर्नी सुरु गर्छौ, यहाँबाट तिमीहरूले आफ्नो फ्युचर बनाउँछौ है। यो फ्युचर बनाउने ठाउँ हो, यहाँ त्यत्तिकै अहिले गए ऊ होइन। यहाँ फ्युचर बनाउने, फ्युचर प्लानिङ गर्ने, कसरी म अगाडि बढ्ने, कसरी के गर्ने भन्ने ठाउँ हो। भोलि पनि म तिमीहरूलाई यस्तै बहिनीहरूलाई सम्मान गरे जसरी तिमीहरूलाई पनि गर्न पाऊँ। यति सिङ्गापुर सब भाइ बहिनीहरूलाई नेपाली झन् सेलेक्सन खुलिरहेको छ, अहिले भर्खर शून्यमा आएको नेपाल आर्मी पनि खुलिरहेको छ भन्ने आइरहेछ। त्यहाँ पनि फर्म भर्ने, जति ठाउँ खुल्छ फर्म भर्ने, पैसा त खर्च हुन्छ नै हुन्छ, पैसा खर्च नगरेर भर्ती लाग्न सम्भव छैन, यति कुरा बुझ है। अनावश्यक खर्च भन्दा भर्तीमा आफूले पैसा इन्भेस्टमेन्ट गर, आफूले लगानी गर, त्यहाँनिर गएपछि एक न एकचोटि फल प्राप्ति हुन्छ। एकचोटिमा सफल भएन भनेर हरेस खाइस् अनि बसिस्, दिगदार बनिस्, थकान लागेर म त सकेन बाजे भनेर होइन, इन्डिया जान्छु विदेश जान्छु भन्न थालिस्। भोलिका दिनमा नि इन्डियै गर्नु पर्ला, भोलिका दिनमा विदेशै गर्नु पर्ला होइन। त्यो भएको कारणले गर्दा अहिले उमेर भएको बेला, जवानी भएको बेला नेपालमै केही गरेर तिमीहरूले अगाडि बढ्न सक्यो भने तिमीहरू भोलिका दिनमा लाइफ सेटल हुन्छ। अहिले उनीहरू 17, 18, 19 वर्ष भयो होला, उनीहरूले अब 25 वर्षभित्रमा जे भए पनि नेपालको जागिर भयो भने राम्रै गर्छ है। सञ्चय कोष यताउता हुन्छ, 8-10 वर्षमा त उनीहरूको राम्रै कमाइ हुन्छ नेपाल आर्मीको पनि है। त्यो भएकाले अब उनीहरू